नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई रहस्य टिभी नेपालमा स्वागत छ। विश्व ब्रह्माण्डका रोचक, आश्चर्यजनक र रहस्यमय कुराहरू हेर्नको लागि कृपया हामीलाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला।
दर्शकवृन्द, एलपीजी ग्यास हाम्रो जीवनमा एक अपरिहार्य चिज हो। बढ्दो सहरीकरण र विकास क्रमसँगै एलपीजी ग्यासको प्रयोग पनि बढिरहेको छ। विश्वका विकसित देशहरूमा ग्यास सप्लाई पाइपबाट किचनसम्मै हुने गरेको छ भने हाम्रो देश नेपालमा भने ग्यास सिलिन्डर प्रयोग हुने गर्दछ। दर्शकवृन्द, एलपीजी ग्यास सिलिन्डरको पनि एक्सपायर डेट हुने गर्दछ अथवा सीमित अवधिको लागि प्रयोग गरेपछि उक्त सिलिन्डर प्रयोग गर्न पाइँदैन र मिल्दैन। हामीले आफूले प्रयोग गर्ने सिलिन्डर सजिलै चेक गर्न सक्छौँ। हामी सबैले ग्यास सिलिन्डर किन्दा सिलिन्डरको एक्सपायर डेट हेर्नु आवश्यक छ। कसरी हेर्ने त सिलिन्डरको एक्सपायर डेट? दर्शकवृन्द, तपाईँले सिलिन्डरको माथिको पातामा ए, बी, सी, डी मध्ये कुनै अक्षर र 22, 23, 24, 25 जस्ता अङ्कहरू देख्न सक्नुहुन्छ। ए भन्नाले जनवरी, फेब्रुअरी, मार्च भन्ने बुझिन्छ। त्यस्तै बी भन्नाले अप्रिल, मे, जुन, त्यस्तै सी भन्नाले जुलाई, अगस्त, सेप्टेम्बर र डी भन्नाले अक्टोबर, नोभेम्बर र डिसेम्बर भन्ने बुझिन्छ। त्यस्तै क्यापिटल लेटर पछिको अङ्क 21, 22, 23 भन्नाले उक्त वर्षसम्म प्रयोग गर्न सकिने भन्ने अर्थ लाग्दछ। जस्तै C25, C25 लेखेको सिलिन्डर छ भने सेप्टेम्बर 2025 सम्म उक्त सिलिन्डर प्रयोग गर्न सकिन्छ भन्ने हुन्छ। यदि ग्यास सिलिन्डरको म्याद सकिएको छ भने उक्त सिलिन्डर प्रयोग गर्नु हुँदैन, किनकि उक्त सिलिन्डर विस्फोट हुन सक्छ र दुर्घटना निम्तिन सक्दछ। सबैले जीवनशैलीका साधारण कुराहरूमा ध्यान दिनुपर्छ र सम्भावित खतराबाट बच्नुपर्दछ।
दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै आफूलाई जान्न मन लागेका विषयवस्तुहरू पनि उल्लेख गर्न सक्नुहुन्छ। हामीलाई एक लाइक, एक कमेन्ट र एक सब्स्क्राइब गरेर साथ दिनुहोला। तपाईको लाइक, कमेन्ट र सब्स्क्राइब हाम्रो लागि ठूलो हौसलाको स्रोत हुनेछ। साथै भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याउन सहयोग गर्नुहोला ताकि यस सम्बन्धी ज्ञान सबैलाई मिलोस्। तपाईको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।